तर दिदीलाई गोरो निस्किन असम्भवै होला है।
माया बाना गर्ने होइन यहाँ।
क्यामराम्यान बनाइदियो मलाई।
हो, राम्रो जब पाएछ नि झन्।
बेलुका मात्रै देखेको त मान्छे देख्थ्यो।
किन
जाउँ न।
मान्छे त हो कि त? म त तँलाई त एकदम बेला बेलामा त।
आउनुहोस् आउनुहोस्।
कामै गर्न आएको हो नि तर। दिदी, तपाईँको भ्लगमा मैले आउनु पऱ्यो, भाइरल हुनु पऱ्यो।
भ्लग हो?
यस।
मलाई भाइरल बनाइदिनु न।
जुगा सुगा सब काटेको क्या अस्ति त्यो।
बाबा कम्ती खायो।
होइन, इन्टरभ्यूको लागि काट्नुपर्छ नि, कोट सर्ट लगाएर इन्टरभ्यू दिएको त बाख्राको डान्स देखेर यार।
कोट पनि लगाइदिए है। फेरि तल चाहिँ चप्पल हो क्या, माथि कोट।
यो ट्र्याक त तलपट्टि।
माथि कोट, तल कट्टु।
होइन के, मोबाइल अडायो नि त। अनि मोबाइल अडाएपछि त यो तलपट्टि ट्र्याक, सर्ट, कोट, टाई लगाएर इन्टरभ्यू दिएको।
वाउ।
मास्टर माइन्ड हो नि, कट्टु भएर लाउँथ्यो तर किन जाडो महिना भएर ट्र्याक लाउनु परेको।
भाइ, म गोरो निस्केँ है।
ए चाहिँ निक्ल्यो त।
अनि ऊ कालो निस्क्यो है म त।
अँ।
म त कालै थिएँ पहिल्यैदेखि नै। तर दिदीलाई गोरो निस्किन असम्भवै होला है।
म त गोरीकै हो।
तर म पहिला भन्दा चाहिँ मोटाएँ दिदी।
अनि तिमी कस्तो गोरो, आम्मा, के बेसी मोटाएको तिमी?
घरमा दुब्लायो भन्छ, आफूलाई मोटो लाग्छ।
सुन्दरी भ्लग।
गोरो चाहिँ असम्भव दिदीलाई।
तिमीलाई होला नि। छिटो माया बाना गर्ने होइन यहाँ।
हात सर्क्यो।
तन्नेरी तन्नेरी भएर यता हात सर्केर।
अस्ति बल खेलेको थियो एक दिन, कति महिनापछि बल खेलेको। अनि बल खेलेर फेरि नुहाइदियो हामी बेलुका 8 बजीतिर।
कस्तो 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 पानीले नुहाइदियो त्यो नि सुनाइदिनु न दिदीलाई।
खाला धन्दै खाला धन्दै खाला किन?
तातो पानीले? त्यस्तो पानी ए, यो उमेरमा त्यस्तो भन्छ।
दिदी, एकछिन चाहिँ खाला जाला जस्तो, एकछिनपछि जमेला जस्तो।
हाम्रो घर गिजर पनि छ दिदी, गिजर।
गिजर छ? त्यो भनेको पानी तातो गर्नु कुरा होइन।
हो र?
पानी तातो आउने भनेको के हो?
सानो खालको छ।
हँ?
सानो खालको छ।
सानो खालको भने ठुलो खालको भने छ नि त।
लाउनु मिल्छ। तर होइन, अस्ति त हामी उता गएको थियौँ, टाइम माथि ल्यान्डसिडमा गएको थियो।
ल्यान्जिङ।
ल्यान्डसिडमा क्या?
ल्यान्जिङ।
ल्यान्डसिड थाहा के हो? थाहा कसलाई थाहा ल्यान्डसिड? हेल्पस क्या ल्यान्डसिड? ताइवानीको ल्यान्डसिड हेल्थ केयर।
ए।
थाहै रहेछ। अनि केटालाई फोन गरेर कहाँ हो? ल्यान्डसिडमा आऊ, ल्यान्डसिडमा आऊ भन्थ्यो। केटाहरू थाहा हुन्थ्यो तपाईँलाई।
ल्यान्डसिडको अर्थ नि थाहा हुन्थेन नि सिटीमिटी मान्छेहरूलाई क्या, त्यस्तो नर्मल मान्छेहरू। ल्यान्डसिड भनेर किन थाहा? त्यो हेल्पसलाई ल्यान्डसिड भनेर चिन्छ नि त सबले, त्यो भएर थाहा भयो क्या।
नकली हाल्नुहोस् भनेर मैले बुझिहालेँ। के को ल्यान्जिङ भनेर ल्यान्जिङ।
ल्यान्डसिड भन्छ कि प्रायःले, हेल्पस भने भन्छ, तर ल्यान्डसिड हो नि त त्यो। तनाव सिर्जना हुन्छ।
दिदी, एउटा डायलग चाहिँ नबिर्सिनु, तनाव सिर्जना।
तनाव सिर्जना? के आएको भने?
यो मैले बनाएको एउटा डायलग हो कि।
ए, तनाव सिर्जना?
अँ, तपाईँलाई के टेन्सन भयो भने, रिस उठ्यो भने तनाव सिर्जना भयो भनेर भन्नु न।
ए, त्यस्तो पो हो।
दिदी, कति कमाइ भयो अहिलेसम्म भ्लगबाट?
अहिलेसम्म मेरो 2 करोड जम्मा छ, 2 करोड 50 लाख 2025 रुपियाँ।
फेरि भन्नु त।
2 करोड 50 लाख 2025 रुपियाँ।
म अघि नै भन्नु भएन नि।
है, त्यति भयो। अब तिमीलाई
त्यत्रो पैसा कमाउने मान्छेले 5 रुपियाँको चुया गर्छ।
तिमीलाई एकैचोटि म कार दिन्छु नि त, अनि कार किनिदिन्छु नि। मेरो बाजा याद होला नि, अस्ति मैले के भन्नु?
बिर्सक्यो।
कार।
पाउने आश भएको याद हुनु भनेको यार।
मैले कार
पाउने आशा भएको दिदी याद हुनु।
खतरा, म त भलिबल खतरा खेल्छु नि।
त्यो नबाँध्नु भन्नु के हो त्यो र?
होइन, बेलुका हालेको हुँदैन।
अलिक म चिसो पानी पर्छ। त्यो फुटेर रहेछ यार।
आम्मा।
कहिले कहिले
तर बेलुनै हानेर दुख्दैन नि है।
साला रे। मलाई तपाईँ
के भने रे?
त्यस्तो कुरा गर्नु नै।
बेलुन फुक्ने मान्छेहरू यी। 5 मिनट फुक्यो होला बेलुन, त्यसपछि त दिदीलाई त आमामा आँखा त दिदी भूत जस्तो देखेछ, मान्छे त पहिलेदेखि थियो थियो।
के गरेर हान्नु पऱ्यो कि टाढोमा लाग्ने।
यस्तो पाराले कहिले बेलुन फुकी भ्याउने के भनेको? मेहनती मान्छे यस्तो हुन्छ कि यहाँ यसलाई मतलबै छैन सूर्यलाई।
भयो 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 भयो। स्वागत छ हजुरहरूलाई रजिना गुरुङको भिडियोमा। भोलिको लागि हाम्रो आज नै तयारी चलिरहेको छ भोलि क्रिसमसको निम्ति। अनि सर यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो यो डेकोरेसन गर्नुमा एकदमै ठुलो हात चाहिँ मेरो छ, म नभए त हुँदै हुन्न। अनि मेरो कामदारहरू चाहिँ उहाँहरू हुनुहुन्छ। अनि म चाहिँ यहीँ यो डोरीमा अब मैले यस्तो खतरा स्टाइलले बेलुन राख्छु होइन। अनि त्यस्तै गरी यहाँ चाहिँ हाम्रो सबैजना साथीहरू कोही भोलिकै लागि सबै काटकुट गर्ने कार्यक्रमहरू गरिराख्नु भएको छ। अनि हामीले ट्री बनाइसक्यौँ भोलिको लागि, देख्न सक्नुहुन्छ। यो ट्री बनाउनमा एकदमै धेरै मेहनत चाहिँ हाम्रो मनोज र मिलनको छ। ट्री चाहिँ अति नै सुन्दर भयो।
किन? खतरा भिडियो बनाएको। सबैजनालाई स्वागत छ हाम्रो दिदीको भ्लगमा। दिदी, दिदी, रजिना दिदी।
एकदम बिजी छौँ भाइ यार।
म दाइ क्यामेराम्यान बनाइदिएँ मलाई।
हो, राम्रो जब पाएछ नि त नि।
पायो नि दाइ, के गर्नु, हाम्रो भाइहरू अदुवा रेबिका तिमीलाई पनि देखाइदिउँ। आमाम। बेलुन मात्रै देखेको छ, मान्छे देख्दैन।
मलाई गोरो आउनु पऱ्यो नि फेरि। क्यामेरा। त्यो भिडियो कस्तो आयो होला त है त्यसरी गर्ने।
भरे हेर्नु न दिदी, थाहा हुन्छ। रेकर्ड यो भनेको त्यो भरे फोटो। बेलुन मात्रै देखेको छ, मान्छे देख्दैन।
अँ।
अब यस्तो दिदी।
भन्नु मान्छे चाहिँ कस्तो निकालेको यसरी। सक्यो? वा।
राम्रोसँग गर्ने है।
दाँत के खान्छ त्यो यस्तो साह्रो भनेको? हाम्रो दाँत झार्दा यही कुरा गर्छ। हुँदैन, एउटा हुँदैन। पहिला यसो यहाँ बाँध्ने।
अलिक टाइट गर है, लुज हुन्छ कि भाइ, यो यस्तो साह्रो हुन्छ। अलिक टाइट गर्ने, अलिक टाइट गर्ने।
दिदी, खुट्टा थरथर कामेछ यार। त्यो चिप्लिन्छ जस्तो लाग्यो क्या मलाई।
केले?
यो चिप्लिन्छ जस्तो लाग्यो क्या।
कुखुराको मुटु रहेछ भाइ।
चिप्लिन्छ कि?
चिप्लिन्न कि? कुखुराको मुटुले
हातै भेट्दैन त यार। विकासको यो ल्यापटप ब्याग है।
ल्यापटप?
Laptop bag.
ए।
ब्यागको नाम चाहिँ थियो नि। त्यो दिदीले अस्ति।
मेरो पनि ल्यापटप ब्याग हो। काठमाडौँ क्यारी।
होइन, यो दिदी, यो 500को।
कुन? यो? यो त 250 हो।
अलि तपाईँले एउटा जिरो थप्न चाहिँ बिर्सिनु।
250को दिदी, अगाडि दुईटा, एउटा दुई थप्नु बिर्स्यो।
अगाडि नभन्नु न, पछाडि भन्नु न। अगाडि भने त 250 नै हुन्छ नि। मान्छे धकाल्नु।
धकाल धकाल, तिम्रो त के काम र?
योभन्दा उता। दिदीले गीतै जानेन।
म त अप्ठ्यारो हुँदो रहेछ यार यसरी त यार।
ल, फेरि सुरु गर्नु त।
कौन है, कौन है, कहाँ से हो ये आए?
दिदी, गीत त खोइ त डोरी अनि।
लौ डोरी।
तर दिदी कसरी हाल्थ्यो यार, कसरी हाल्थ्यो यार मैले
ए, तिमी त, तिमी झन्, म गर्छु। झन्, झन्।
ए, तपाईँले पनि गरे भने त।
भएन है, भएन। योभन्दा टाइट त।
तर पहिला मैले लगाएको त यार, किन सकेन मैले आज?
तिमी बाहिर कुरा।
ल, भाका त, भाका, भाका गरौँ।
एकछिन है, यो भ्याउँछ, यो। योमा चाहिँ मैले धेरै राखिदिएँ होइन, यो कलरहरू मिसाएर। अब भनेको यतापट्टि योहरू चाहिँ हामीसँग बेलुन्सको रहेछ, अनि हामीले धेरै ठाउँमा पुऱ्याउने हुन्छ, पर्ने हुन्छ, त्यही भएर चाहिँ यसको लागि चाहिँ यो मैले दुई दुईवटा गरिसकेँ। यो यसपालि चाहिँ हामीले त्यो वाल टेपहरू लगाएर डेकोरेसन गर्दाखेरि भित्ता एकदमै फोहोर हुने भयो, त्यही भएर यसपालि रङ लगाएको हो नि त। त्यही भएर चाहिँ हामीले वाल टेप नलाइकन डोरीमा मात्रै गर्ने सक्दो प्रयास गर्नेछौँ।
अनि डढ्ने भएन।
लाग्नु सक्छ?
दिदी, अलिक बढी नै भयो।
बढ्यो।
ठ्याक्कै के? लामा रहेछ। ओइ, के गरे नि?
बन्द गर, बन्द गर।
थ्री भनेपछि है त। One, two, three, start!
म किन हालिदिएर भने त? उता त आइसकिरहेछ।
दुइटा हाल्दै नसक्ने।
गिरिता त
स्पिकर बेचिरहेको।
यो राख्नु न हुन्थ्यो है।
म राख्छु।
बाहिरको आज अहिले बेलुन सजाएर राख्यो, भोलि बिहान अलिक ढिलो उठ्यो नि के हुन्छ नि त। आज अहिले टाइम भइहाल्छ। बेलुन छिटो छिटो सबैजना मिलेर हाल्नु त।
हामी दुईजना सुत्ने।
म भिडियो गरेर राख्नु पऱ्यो नि। भोलि बेलुका हाफ गयो भने त।
ल हामीले चाहिँ हाम्रो आजको हामीले चाहिँ यस्तो जोरजार तरिकाले हामीले काम गरेको होइन त रेबिकाजी?
हजुर।
हाम्रो लक्ष्मी, हामी आजको डेकोरेसन चाहिँ हामी गर्दा गर्दै यो बेलुनहरू ल्याउन ढिलो गरेको भएर हामीलाई अलिकति टाइम लाग्यो। अनि हामी चाहिँ यहाँ सुत्नेछौँ। अनि योहरू चाहिँ अझै बाँकी नै छ। यो बेलुनले चाहिँ बाहिर डेकोरेसन गर्नेछौँ। अब चाहिँ हामी यस्तो बिन्दास स्टाइलले यस्तो सबै दुखे भाइ। अब चाहिँ हामी आज म्यानेज गरेर यसरी सुत्नेछौँ हामी सब तिनजना। भिडियो चाहिँ यति नै हुन्छ। अब हामी सुत्नेछौँ।
तिनजना सुत्छ।
सबैलाई ह्याप्पी मेरी क्रिसमस भन्न चाहन्छु। अनि भिडियो चाहिँ ढिलै हुन्छ होला, यसो म्यानेज गरेर हेरिदिनु ल है। अब भोलि नै बिजी हुन्छ। ए ल, आजलाई भिडियो यति नै, ढिलै भए पनि म्यानेज गरेर हेरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।